रानीपोखरी पुनर्निर्माण सुरु भएकै 4 वर्ष बितिसकेको छ, तर अहिलेसम्म पुनर्निर्माणको 20% भन्दा बढी काम हुन सकेको छैन। पटक पटकको विवादकै कारण रानीपोखरी पुनर्निर्माणमा लामो समयदेखि अन्यलता देखिएको थियो। सुरुमा काठमाडौँ महानगरपालिकाले रानी पोखरी बनाउने जिम्मा पाए पनि पुरातात्विक महत्त्वलाई ध्यान नदिएको भन्दै स्थानीयवासीले विरोध जनाएपछि पुनर्निर्माणको काम ठप्प भयो। लामो समयसम्म ठेक्का समेत लगाउन नसकेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले महानगरमाथि हस्तक्षेप गर्दै रानी पोखरीको पुनर्निर्माणको जिम्मा लिएको थियो। तर प्राधिकरणले समेत पुनर्निर्माणको कामलाई अपेक्षाकृत रूपमा अगाडि बढाउन सकेको छैन।
प्राधिकरण आफै हस्तक्षेप गरे भएकोले यसको काम सुरु भयो। अब ढिला त भयो, तर जे होस् सुरु भइसकेको छ। अब यसलाई अब यो चाहिँ सम्पन्न हुनेतिर चाहिँ लागिरहेछ।
रानी पोखरीको बीच भागमा रहेको बाल गोपालेश्वर महादेवको मन्दिर भत्काउन सुरु गरेको छ। यसका लागि कङ्क्रिटको टाइबिट हटाउन थालिएको छ। टाइबिट फुटाएर फलामे रडहरू निकालेपछि चुना सुर्की प्रयोग गरेर मन्दिर वरिपरिको प्यासेज बनाइनेछ। बाल गोपालेश्वर महादेवको मन्दिर निर्माणको ठेक्का पाएको सिए तुलसी कन्स्ट्रक्सन जेबीले मन्दिरको कामलाई तीव्रता दिएको छ। रानी पोखरी भने उपभोक्ता समितिले बनाइरहेको छ।
पहिला आएको बेलामा हामीले यहाँ झार उखाल्यो, झार सफा गर्यो। झार उखालिसकेपछि अहिले त्यो मन्दिर छ नि, यता यता मन्दिरमा सफा गर्यो, त्यो वाल नदेखेको देखियो, देखायो। अनि पछि त्यहाँ जग खनेर उता उता जग खनेर वाल लायो। वाल लगाइसकेपछि अहिले यता स्लुप वाल लाउँदै माटो टाँस्दै आएको छ, उता पनि छ।
पोखरी निर्माणका लागि भक्तपुरका कालीगढ र कामदार खटिएका छन्। कामदार सबै महिला छन्। उनीहरूसँग 50 वर्ष सुकेको भक्तपुरको भाजु पुखु प्राचीन प्रविधिबाट बनाएको अनुभव छ। रानी पोखरीको पुरानै शैलीमा अर्थात् प्रताप मल्लकालीन ग्रन्थकूट शैलीमै मन्दिर बनाउने भएको छ। लामो समय विवादकै कारण रानी पोखरी पुनर्निर्माण अन्यलमा परेको थियो। पछिल्लोचोटि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रानी पोखरी पुनर्निर्माणको जिम्मा लिएको छ र रानी पोखरीको पुनर्निर्माण केही गति पनि लिएको छ। अपेक्षा गरौँ रानी पोखरी पुनर्निर्माण समयमै हुनेछ। क्यामेरामा राजेश रजकका साथ किशोर चौधरी, काठमाडौँ।